ग्लासगो चाहिँ हामी यसो यो हेर, यो कति ठुलो देखिन्छ यो ट्रेन स्टेसन होइन, कति ठुलो छ क्या है। के गर्नु, यस्तै छ विदेशी जीवन। हामी चाहिँ यो हाम्रो यो जुन ठाउँमा हिँड्दा छौँ यो ठाउँलाई चाहिँ जोर्ज स्ट्रिट भन्दो रहेछ।
यो घर कत्रो ए छाना माथि गिरौला।
ए कालो, यहाँ टिकटक बनाउनु पर्छ क्या हो? ए यो लाइन त्यो रेस्टुरेन्टभित्र जाने लाइन थियो, पबमा जाने लाइन हो। ल त गाइज, हामी चाहिँ हाम्रो टिका सिका सबै भ्याएर चाहिँ आजको हाम्रो घुमघाम भन्नेवाला छ। कहाँ मामा?
ग्लासगो सिटी।
ग्लासगो सिटी घुम्दैछौँ आज। सो ग्लासगो सिटी एक्सप्लोरेसन। अनि हाम्रो ट्रेन स्टेसन ऊ त्यहीँनिर नजिकै छ। यदि बसमा जान्छ भने पनि ऊ यहीँनिर छ। पुरा सुविधै सुविधा छ यहाँ चाहिँ। अरूभन्दा पनि भने यहाँ युकेमा होइन, बसहरू चाहिँ गल्ली गल्लीमा जान्छ कि, त्यो चाहिँ खुसी लाग्छ होइन।
के पुरै गल्ली गल्ली के
त्यहाँ हाम्रो उसमा पनि लन्डनतिर पनि पुरा के गल्ली गल्ली के, त्यो चाहिँ दामी छ यहाँ चाहिँ बसहरूको चाहिँ।
गल्ली गल्ली पुरै।
अब चाहिँ हामी जहिले पनि यो घुम्न जाँदाखेरि पानीले चाहिँ जहिले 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 भेटा हुन्छ कि, हाम्रो जहिले जहिले भेटा हुन्छ। तर हेरौँ यो कति ठुलो पानी पर्छ। तर यो आज त वाटरप्रुफवाला छैन क्या ज्याकेट त, अब के गरौँ। कति कितना ढिलो गरिदियो अरे।
चाबी लिएर आऊ, चाबी लिएर आऊ है।
ल त गाइज, पानी परिदिइहाल्यो, अब के गर्नु।
ठुलो हो पानी पर्ला ठुलो।
अब चाहिँ हामी निस्किन्छौँ गाइज, अगाडि गरिदियो तपाईँले ट्रेन स्टेसनमा देखाउँछु। त्यही धेरै मान्छे भिड हुनुहुन्न होला नि त, त्यही भएर होला कि। गाइज हामी
हेरेको हेरे।
कालो ल हाम्रो चाहिँ ट्रेन आइसक्यो यहाँ ठ्याक्कै। अबको चाहिँ 2 मिनट हामी
त्यो ट्रेन उताबाट गयो, त्यो झट्ट बोलायो नि दौडिदियो, हामी पनि ठ्याक्कै चढ्यौँ, ठ्याक्कै ढोका लाग्यो क्या, दौडिदियो भनेर त्यो दौडियो।
कल त चेक गर्न नआउने जस्तो भने त यस्तो यो त नजिक छ नि।
आउँदिनँ, तर त्यो अब हाम्रो निस्किनलाई चाहियो नि त त्यहाँ सेन्ट्रल स्टोरमा, तर बिचको बाटो बिचमा चढ्नुपर्छ, केही भएको हुँदैन।
ए ए
चेक गर्न आएपछि होइन
ए
यहाँ योभन्दा कति।
कति लेट भनेको बटन।
ल हामी चाहिँ फेरि पनि यो ग्लासगो सेन्ट्रलको स्टेसनमा आइपुगेका छौँ। अब चाहिँ हामी आज चाहिँ ग्लासगो चाहिँ हामी यसो एक्सप्लोर हुनेवाला छ हाम्रो चाहिँ, होइन त गाइज?
घुम्ने भने
हो गाइस हो। यस।
अघि न चढ्दाखेरि त म ट्रेन त छोटो मान्छे के हो, कति लामो छ त?
को क्यारियर हो?
अहिले कति लामो छ हेर्नु त अहिले।
अगाडि आएको त के?
अगाडि अर्को होला।
या कैसा लगा मेरा मजाक? सो ट्रेनै ट्रेन छ, ट्रेनै ट्रेन, ट्रेनै ट्रेन।
कस्तो फिल भएको भन्ने भइरहेको छ। Yeah. Thank you. Cheers.
हाम्रो मामा माइजू यहाँ चाहिँ मोडल हुन्छ, उहाँ पनि मोडल नै हुनुहुन्छ। ल हामीले चाहिँ यसलाई चाहिँ उ गर्दैछौँ यताबाट फोटोग्राफ, यहाँ चाहिँ फोटोग्राफर्स मोडल्स। राम्रो पोज है, अलि राम्रो राम्रो पोज। ल खे ल अब चाहिँ हामी अगाडि बढ्छौँ गाइज।
Okay, let's go guys. मेरो
ल अब चाहिँ हामी अगाडि अगाडि बढ्दैछौँ। कता म माइजूले आज आइफोन किन्छु, आइफोन 70 गिफ्ट गर्छु भन्छ भन्दाखेरि अब के गर्नु छ, जाऊँ।
गर्दिनँ हौ, नभन्नु यतिकै भिडियोमा पाए। हो, मान्छेले गर्छु भन्नुभयो, अहिले यहाँ बाटोमा आएर कुरा दिएन गर्दिनँ।
अघि टिको लगाएको दक्षिणा अरे के होइन,
त्यो त मामाले दिनु लागेन।
माइजूले पनि मामाले नि एउटै हो अरे के होइन।
ए
ठिक छ, हामी चाहिँ अब अगाडि अगाडि जान्छौँ। ग्लासगो चाहिँ एक्सप्लोर गर्नु पऱ्यो नि त, त्यही हो गाइज। यस के हो, के भयो?
लिपस्टिक किन्ने भने अरे मेरो इमेल आइडी छ नि त, इमेल आइडीबाट।
ल
इयरबड।
हेर्नु न, घरै पुरानो पुरानो कि प्लास्टिक पुरानो देखिन्छ नि त।
यहाँ के ग्लासकोमा त अझ नयाँ डिजाइनका घर देखिन्छन् होइन?
हजुर
इडिनबर्गमा त एउटा पनि नयाँ घर बनाउनै पाइन्न।
सही हो सही हो सही हो।
लाग्यो है मलाई सिटी चाहिँ।
आफ्नो पहिचान आफ्नो उता राखिराख्नु पऱ्यो नि त होइन। यहाँ पनि के ऊहरू बस्दो रहेछन् है, होमलेसहरू टाइपको, घर बाहर विहीन भनौँ न ऊभन्दा पनि।
त्यही बाटै
यहाँ मैले फोटो हाल्नु
सो
स्पाइडरम्यानको सुटिङ भयो अस्ति अगाडि।
मैले सुनेको थिएँ स्पाइडरम्यानको चाहिँ सुटिङ भइरहेको थियो, देखिरहेको थिएँ नि होइन, देखिरहेको थिएँ मैले। तपाईँ हुनुहुन्थ्यो नि होइन त्यतिखेर चाहिँ।
म यहीँ थिएँ, यहाँबाट।
यो चाहिँ यस्तो छ यहाँको, यो कुन रोड हो त्यो त थाहा भएन।
कुनै कुनै मेड इन नेपाल।
हेरौँ
त्यस्तो नेपालमा लगाएपछि त अत्तिकै हुन्थ्यो होला है।
यो हेर्दा यो कति ठुलो देखिन्छ, यो ट्रेन स्टेसन होइन कति ठुलो छ क्या है, बाहिर हेर्दा कति ठुलो देखिन्छ।
घर
त्यही त के सुइन त गएछ नि त, हेरेर बत्ती चाहिँ बोले ल ल जाम जाम जाम। यहीँ हो क्या सुटिङ भएको?
यहीँ
यहीँ देखाएको चाहिँ अस्ति यस्तो चाहिँ लाग्यो कि बिल्डिङहरू देख्दाखेरि चाहिँ स्पाइडरम्यानको सुटिङ भइरहेको थियो नि त अस्ति नै।
के गर?
यो हाई स्ट्रिट हो क्या यसको, पुरा मान्छे कति धेरै हिँडे हिँड्छन् है।
यहाँ पुरा उमेर आगो बालेको जस्तो तातो हुन्छ कि त्यहाँनिर फेरि बाटैमा आगो सिसा गरेर आगो बालेर
हजुर र एक ठाउँ मात्रै बोलाएर छ यो मात्रै,
सबै बालेर हेर्नु न तातो तातो
ए यहाँ बोलाएको छ यो। सही हो यो जाडो बेलामा होइन, अरूभन्दा पनि होइन कहिले कहिले जाडो भयो भने चाहिँ ट्याक्कै त आगो ताप्न आउने के। म मान्दै मान्दैन, म त मलाई टिकट नगर्ने र क्या आउँछ। म चाहियो
टिकटकमा होइन, फेसबुक इन्टरभ्यू हो।
मलाई मेन्सन गर्नै पर्यो, मलाई मेन्सन गर्नै पर्यो अरे क्या हजुर।
हामी मान्ने मान्दैन।
त्यही हो,
ठुलो है सहर चाहिँ।
के ठुलो हुनु
उताबाट जाउँ है, उताबाट जाउँ। केही फरक नहिँडे भएपछि त सबै ठाउँ राम्रो लाग्छ नि।
यस्तै हो
हामीलाई जस्तो लन्डन यो
कहाँ यसमा यो एरियामा
ब्याक गर्नु न क्यामेरा। यत्तिकै रुखले राम्रो देखाउँछ कि भनेर।
क्या देखिन्छ कि पुरानो पुरानो यार, कस्तो मजाले यहाँ नखिचेन चाहिँ यस्ता चिजहरू त देख। त्यसले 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 आफूले गीत गाएर आएको त्यो बजाएर लिपसिङ मात्रै गरेर आएको त्यसले के अरूभन्दा नि के अरे हुन्छ नि पछि क्रिसमसतिर नि कस्तो मजा हुन्छ होला यहाँ पुरा लाइटिङ गरेर।
हामी त नेपाली त घुम्नुपर्छ।
तर मान्छेहरू कस्तो धेरै हिँड्ने हिँड्ने है, यहाँ पनि त्यस्तै हुँदैछ उहाँ जस्तै बिजी जस्तै। हजुर के हामी आ भएर त भएन नि यस्तो बिजी आमै छु
म त तपाईँ आभएरै मान्दा छु
बढी जाने यहाँ पहिला
हो
अहिले यस्तो बिजी भएको।
जाउँ जाउँ।
जाउँ न
You can buy, I can
ल आइफोन 17 हानिदिइहाल्ने आज।
Pro Max भन्नु न।
हाम्रो रिनाले नकिने पनि होइन आइफोन 17।
खिच्यो त यहाँ त फोटो खिच्न पाइँदो
यहाँ हामी जस्तै आइकन के फोटो फुल फोटो खेलेको
कस्तो आउँदो रहेछ फोटो खिचाउन पाएन।
उनीहरू चाहिँ फोटो खिचिसकेका छन् क्या?
किनिहाल्छु
अङ्कल के एउटा हानिदिइहाल्यो आइफोन 17।
भोडाफोनमा जाऊँ न,
अब फेरि
किनिदिइहाल्छु नि भोडाफोनमा।
त्यो डेमो रहेछ यो डेमो होइन चल्छ।
होइन के चल्छ? कुन कलर राम्रो छ हेर्नु त?
ओरेन्जै किनौँ न त। हुन त फेरि अलिकति त झिल्के जस्तो देखिन्छ, फेरि अलिक झ्याउ झ्याउ पनि हुन्छ,
होइन के यो के 17 प्रो म्याक्स आएकै ओरेन्ज हो नि त मेन, अरू त नर्मल।
त्यो पनि हो। के छ मामा, कुन हानिदिने हो?
त्यस्तो बिजी हुन्न खासै।
ठाउँ चाहिँ ठिक हो कि मजा।
आम फड्किदिन्छु दुईजना यतातिर।
ल
धुन बनाएर त्यो
ऊ त्यहाँ कति धेरै मान्छे छन्।
के भयो यसलाई जाएको पनि यहाँ पुरै विविधा रहेछ।
अँ के मेरो धेरै भइसक्यो यार, के भयो यो थाहै छैन, के भएर भयो भन्ने थाहा भएन मलाई।
जेडी जाने हो जेडी
स्पुन
खै
ऊ त्यहाँ।
गाइज, हाम्रो रिनालाई चाहिँ त्यो लन्डनमा सपिङ गरेर पुगेन अरे, त्यो कारणले गर्दा चाहिँ हामी यहाँ ग्लासकोमा आएर चाहिँ सपिङ गर्दैछ। यता हेर्नु त रानी, यता हेर्नु त माया रानी, पुगेको छ किन अझै सपिङ गर्ने?
नाइ, तिमीले के किन्दैन, म रुन्छु।
माइजू उस्तो हुनुहुनेछ, नाच्दै हुनुहुनेछ, सामान नकिन्ने म हेराउने मात्रै नि मामा। उसले पनि मलाई
मैले यहाँ र जेडीमा मामाले कतिवटा लगाएर सोध्नु न।
यो हाम्रो रिनाले पनि त्यस्तै गरेर आउँछ होइन, पुरा चारे चाली चाले चाले
हिँड्दा हिँड्दा झपक्क झपक्क जस्तो भएको छ कि नै
मलाई बाहा यो
बा।
भएको छैन। के खाए फ्रेस हुन्छ के गरौँ यस्तो हो क्या।
भातले
हामी वहाँ गयौँ गुलियो खायौँ अनि
ए सबै एकखण्ड वाइन हानिदिनु गएर
ऊ त्यो ऊ भयो, ऊ खाएपछि फ्रेस
त्यसपछि गाह्रो भएको
मासु पनि खायौँ अनि पानी प्यास पनि लागिरहेछ अलिअलि, त्यही भएर पनि हो कि।
कि चिसो चिज खानु पर्यो। अहिले हट ऊ के अरे को आइस कफी खाला, अनि निद्रा पनि ऊ हुन्छ नि त।
अनि त्यसो भयो।
आयो
कालो
यो खुट्टा दुख्यो हिँड्दाखेरि
सेम भइरहेको
ना अब यति ठुलो ठुला मान्छेलाई हो भने त बच्चाको 2 वर्षको के पछिको लागि अहिलेदेखि सँगाल्न लगाएको हो क्या हो?
बच्चालाई लगिदिने हेरेको। यो हुन्छ कि नै डल्लीलाई यता हेर्नु त
म त देखाएको छैन।
हुन्छ हुन्छ।
अहिले कति बजे त्यहाँ?
स्वागत छ नानी मेरो युट्युब भ्लगमा। कस्तो भयो नानी तिम्रो दसैँ, कुल टिका लगायो? ए ए ठिक छ ठिक छ, के गर्नु यस्तै छ विदेशी जीवन।
कति बजे नानी त्यहाँ?
हाम्रो नानी चाहिँ जापान छ होइन, ऊ चाहिँ अनि हाम्रो चाहिँ दसैँको फोन गर्ने भनेर चाहिँ गरेर रहेछ।
हो र? ल अहिले सुत्नु, नभए भोलि म कल गर्छु नि हजुरलाई। टिका लेट नाइट नसुत्ने गर्नु, भोलि पर्सि डार्क सर्कल हुन्छ।
ल के किन्ने त, के किन्ने त मामा, के किन्ने हो त?
के किन्ने किन्ने
लेट नाइट सुत्ने काम नगर्नु, डार्क सर्कल हुन्छ भोलि पर्सि।
लेट नाइट सुत्ने त्यो लेट नाइट होइन त्यो।
एक त बज्यो त केही छैन, त्यो 2-3 बजाउनु मात्रै नगर्नु।
माइजू माइजू कि जेडी पनि जाने अरे एकचोटि।
नानी चितामै
ल ल ल ए ल ल ल ल by.
ल ल नानी, bye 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 bye, good night. कहाँ आफू आएन कि नानी?
नानीले हान्नु
कसले हरसम मेसेज गरेर तिम्रो हेर त भर्खर।
कति हो?
के भन्नु मामा एकचोटि भनिदिनु त।
यो पिसाब फेरि टोइलेट हो कि
यति ठुलो ठाउँमा आउनुहुन्छ टोइलेट गर्नको लागि।
शेरबहादुर देउवा भन्दा नि धनी गाइस, तपाईँले शेरबहादुर भन्दा धनी मान्छे देख्न चाहनुहुन्छ भने हेर्नुहोस्, बी इन्सपायर।
तेल
हामी चाहिँ अहिले यो ग्लासगो रोयल कन्सर्ट हलमा आछौँ। के हाम्रो एउटा कन्सर्ट दिने यहाँ एउटा
दिने दिने ऊ कठमै कस्तो लास्टै भयो कि बस्नु पनि हुन्छ ठाउँमा।
जाउँ भित्र जाउँ न,
कहाँ छ?
भित्र खाने हो त,
आया
तर भित्र कहाँ छ थाहा छैन है।
भित्र
म होइन एक वर्ष भएको थियो यहाँ
यहाँ कहाँ छ त? यहाँ कहाँ छ त?
यहाँ छ त भित्र।
नआएको।
कता कता नि, कहाँ जाने?
उति छ भित्र ग्रिड
उता
मान्छे भइहाल्यो
छ, ग्रिड छ क्या यताभित्र।
माथिबाट जाने हो नि,
सबै छ कि यहाँ
यहाँ माथिबाट जाने कि हेर्न नि।
हुन्छ जानु।
त्यहाँ के छ र? त्यहाँ भित्र जानु मिल्छ
त्यो यहाँ त लन्डनभन्दा नि ठुलो हो यार यो बिल्डिङ त।
के? हजुर, कहाँ यहाँ भित्र जानु मिल्छ?
अब दाइलाई अब उच्काउनु पर्ला एक दिन। दाइ त्यहाँ सपिङ गर्ने ठाउँ लास्टै ठुलो हो भनेर हाम्रो घर भेटिँदैन होला।
कहाँ?
हजुर
त्यहाँदेखि सर्लक्क घुम्नु उहीँ पानीसम्म यो लास्टको।
यो बिल्डिङ यहाँदेखि एउटा फोटो हान्नुपर्छ क्या।
एक वर्षसम्म म यो छिरेको थिएँ नि, यहाँ छिरेको थियो।
ए यो बिल्डिङ यहाँदेखि हिँड्दै भुइँ तलैसम्मको हो।
ल यहाँ त फोटो जानै पर्यो, यहाँ त फोटो जानै पर्यो नि त यो यहाँ हलमा।
खै के म फोटो खिचिदिन्छु क्या।
ल त गाइस, हामी यहाँ एउटा फोटो हान्छौँ है त। यहाँदेखि देख्न सक्नुहुन्छ। मामा, हामी चाहिँ टप फ्लोरमा जान्छौँ। टप फ्लोरमा कति माथि हो तपाईँको टोइलेट पनि?
भन्दाखेरि एकछिन के।
ओके ल त गाइस, अब हाम्रो मैयाहरूले चाहिँ के लिएर आउनुभएको छ हामीलाई थाहा छैन।
जेफ बिजोसको यो त
मलाई चाहिँ ल हामीलाई चाहिँ कोल्ड कफी भनेर चाहिँ के के लिएर आउनु भएको। ए हाम्रो ग्रुप चाहिँ यहाँ छौँ हामी सब,
ए
हाम्रो ग्रुप गाइस। के छ त, स्न्याप बनाइ भ्याइयो त? अरू जे गरे पनि केही खाँदैछौँ भने चाहिँ स्न्याप is compulsory. भइसक्यो स्न्याप?
तर म त त्यस्तो बनाउने मान्छे चाहिँ
स्न्याप भइसक्यो?
जापानमा कटोरलाई 25,000 रे क्या।
यस्तै हो। ल त गाइस हानिदिउँ। भइसक्यो तिम्रो स्न्याप? ल त
साइड लाग्नु
यहाँ चाहिँ को मान्छे सुत्या रहेछ, हाम्रो रिनाले उठाउँदैछ।
एकछिन
यस्तो सुत, यस्तो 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 यस्तरी सुत न कालो। फोटो चाहिँ खिचिहाल्ने, फेरि जहाँ पनि फोटो चाहिँ खिचिहाल्ने। फोटो खिच्नु चाहिँ छोड्नु भएन। यहाँको बिल्डिङ त कस्तो पुरानो पुरानो क्या यार, तरिका रे क्या हजुर।
के छ भने यहाँ कुटी देखाइदिएको हुन्छ कि त्यो हुन्छ नि हात कपडा
जर्ज स्ट्रिट, हामी चाहिँ यो हाम्रो यो जुन ठाउँमा हिँडेको छौँ यो ठाउँलाई चाहिँ जर्ज स्ट्रिट भन्दो रहेछ। खाली खाली छ पुरा, लास्टै पुरानो जस्तो देखिन्छ है। यहाँ त के हो त्यो पेन्ट सेन्ट केही पनि लगाएको छैन नि त मामा। यहाँ हेर्नु त पुरा सबै खैला जस्तो कालो, न पेन्ट न केही।
टेन्ट होला कि
के यस्तै नै हो र यो? न त यो त लास्टै होइन र त कालो त। यो लास्टै छ कि यार।
म तलबाट आउनु त्यही भएर मैले
ऊ चाहिँ
होइन भयो यो
आर्किटेक्चरहरू हेर्नु न, त्यसको बनावट
तर यो रेनोभेसन गर्नुभएको हो क्या बिल्डिङ।
के उल्लिने र कन्ट्र्याक्ट।
ल्याउनु त हो क्या छ र।
ल हामी चाहिँ एकदमै पुरानो पुरानो गल्ली गल्ली हिँड्दा रिना, तिमी धेरै बाटो हिँड्दाखेरि मोबाइल नहेर है।
ओके बोस।
हौ मान्छे हिँड्दाखेरि यसो गफ गर्दै हिँड्न, त्यो गर्दै हिँड्न, मोबाइल कति हेरेर तिमी कालो? त्यस्तो नगर कालो। हामी चाहिँ
अरे कसले सम्झाएर आज यस्तो? ओ my God, मेरो बुढाले त यस्तो राम्रो सजेसन गर्न थाल्नु भएछ।
मोबाइल हेर्नु न,
Thank you.
त्यो गर्नु लागेन। म सधैँ यस्तै हो म मान्छे। ऊ त्यो हेर्न सक्नुहुन्छ, एकदमै ठाउँ चाहिँ एकदमै ऊ छ क्या यहाँ चाहिँ बबाल छ ठाउँ चाहिँ, एकदमै पुराना पुराना ठाउँहरू चाहिँ।
माइजू प्रिन्सेस ड्रेस चाहियो?
हजुर
प्रिन्सेस ड्रेस,
के रे?
मेरो त्यो वेडिङ ड्रेस हो, वेडिङ ड्रेस।
प्रिन्सेस ड्रेस थाहा त्यही पनि प्रिन्सेस जस्तो त होइन माइजू, व्हाइट
ए
त्यो रोसिङ
लगाएर टक्क लगाएर।
हजुर अँ बियरहरू कि एउटा एउटा लगेर जाने हो र?
यस्तो त मामा चुलामा बल्छ नि।
हजुर चुला अन्डरग्राउन्ड सिटी सोरमा
तपाईँको त्यो छ नि
ल हामी चाहिँ अहिले चाहिँ ग्लास्गोमा चाहिँ नेपाली रेस्टुरेन्ट खोजिरहेछौँ। अनि नेपाल रेस्टुरेन्टमा चाहिँ हामी चाहिँ मोमो खानेहरू के, त्यही भएर चाहिँ हामी नेपाली पसलको चाहिँ हन्टिङमा छौँ यहाँ।
हरियो ढाका टोपी लाउने हरियो पनि हुन्छ।
होइन चुरो त चुरा रातो हुन्छ। नै नै म बिल्कुल मान्दै मान्दैन, रातो नै हुन्छ।
तपाईँलाई मैले देखाइदिन्छु तपाईँहरू साझ हरियो चुरा नि।
नै नै म अहिले नै म रातो नै चाहन्छु। यो मङ्सिर यो के अरे साउन होइन, यो
ढाका टोपी लाउने फेला परियो।
साउन जे भएपछि हरियो चुरा त हुन्छ भन्ने मान्नु पनि साउनमा होस् किन।
म सक्दैन तपाईँसँग कुरा गर्न रे क्या।
ओलीको सरकार ढलिसक्यो, धेरै बोलिएन अब।
मामा अलि धेरै भनेन रे त, यो चाहिँ अलि धेरै भने जस्तो छ।
मान्छे
अहिले त मैले यो केपी ओली शर्मा ओलीले त्यस्तो गरे देखेर त म त आफूले ओली भन्ने पनि अब त गाह्रो होला जस्तो लागिसक्यो मलाई त। अब चाहिँ ओली भन्न सकिनँ।
राजनीतिका कुरा नगरौँ कि भिडियोमा।
र अहिले चाहिँ माहौलै राजनीतिले तताइरहेको छ त, अब के गर्नु त होइन, यो माहौल अनुसार त जानु पऱ्यो नि हामी।
तर भोलि पर्सि यही हेऱ्यो भने यति वर्षमा हामी यहाँ थियौँ, यस्तो गरेका थियौँ भनेर युट्युबमा हेर्दाखेरि त एउटा मेमोरी हुन्छ नि।
तपाईँहरूको मेमोरीमा हामी पनि हुने
त्यो चाहिँ राम्रो के है।
ठाउँ हेर कि म्याप हेर,
हो के
यहाँ त तिहार लागिसकेको छ, झिलमिली झिलमिली।
सधैँ झिलमिली हो यो।
आहाई झिलिमिली झिल्ला
यो बाटो आयो जस्तो क्या।
देउसी रे देउसी रे
आइ कति पछि मिल्ला, ए यो घर कत्रो, ए छानामाथि गिरौला।
देउसी रे सरकार जत्रो
के हो यो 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 मिल्न, यो बिल्कुल बिल्कुल यो मान्छे भएन यो।
दाइ तपाईँ धेरै यसरी
यहाँ चाहिँ अलिकति सुनसान रहेछ ठाउँ चाहिँ, चिट्टा ट्योन। हजुर हामीहरू यहाँ मोमो खान आएको अन्त मान्छे
निकालौँ त्यो
होइन अङ्कल कपाल उमारेको हेरेन कि कपाल उमार
हराइसक्यौँ। यहाँ ठ्याक्कै ठाउँ नै आएको मान्छे त घुमेर फेरि अर्को ठाउँ फर्केको।
कपाल उमारेको हेरेको पुरै चाहिँ यो रहेछ कि त्यसको पुरै रहेछ।
सो हाम्रो चाहिँ पसल चाहिँ ऊ यहीँनिर छ, त्यहीँनिर हो।
हरियो हरियो
हामी जहाँ गयो हामी नेपाली भएपछि कमसेकम अरू विदेशीको फुड टेस्ट गर्नुपर्ने कि नेपाली त हामीले खाइहाल्छौँ नि, होइन कालु?
मटन त हो
होइन यस्तो हो नि त, उहाँको टेस्ट यहाँको टेस्ट भन्ने हुन्छ नि त।
हामीले चाहिँ हामी मात्र सब मान्छेहरू हुन्छ होइन नेपाली पसल रेड बस भन्दा, तर
तर बाहिरका मान्छे आउँछ नि मोमो खान पनि।
होइन माइजू यस्तो हो नि त फुड अन के लेखाएको छ नेपाली
के त्यो बङ्गलादेशीको
यहाँ होइन
ढाबा ढाबा
बङ्गलादेश, यो त उसको पन्जाबीको।
इन्डियन ड्रिङ्क्स, इन्डियन ड्रिङ्क। ल हामी चाहिँ मोमो पसलमा आइपुग्ला। ऊ मर्चेन्ट स्क्वायरमा त्यसमा होला।
यही हो कि म
ल भित्र छिर्ने पनि यहाँबाट छिर्नुहुन्छ, दुई ठाउँबाट कहाँ छिर्नुहुन्छ?
ल
हो यहाँ पो हो त नि।
यही नै हो। ह्याप्पी दसैँ भन्दै भइयो त। धन्यवाद धन्यवाद। ओ भित्र त बवाल जस्तो छ ठाउँ त, के हो यार झिलमिली झिलमिली लास्ट खतरा ठाउँ छ त। ए कालो यहाँ टिकटक बनाउनु पर्छ क्या हो?
मोमो हब मदर नेपाल।
ए विदेशी रहेछ सबै,
हेलो माथि माथि बस्नुपर्छ है।
सब विदेशी रहेछ नि यहाँ त। यहाँबाट खतरा झिलमिल झिलमिल रहेछ। ल स्वागत छ, हामी चाहिँ ग्लासको आएर चाहिँ नेपाली पसलमा आएर चाहिँ मोमो खानु पऱ्यो अरे। त्यो भित्र बसौँ न त। Hello hello, happy Dashain, happy Dashain, तपाईँलाई पनि शुभकामना।
भित्र यही छ होला। माथि के हो? माथि होइन
ठिकै छ, बाहिर बसौँ न त, के छ र?
चारजना अट्नु छ।
यहीँ
ए जुम्मा भइहाल्छ नि, होइन उतातिर जुम्मा, उता हो,
यहीँ छ कि यता जाउँ न।
उता जुम्मा न। कहाँ त उता। धन्यवाद।
भान्साहरू आउँछ कि फोन गर्नु न।
रेस्टुरेन्ट पनि खतरा।
कसलाई?
आउनु ए हजुर त्यो प्लेन नान
छैन
हजुरको स्टार्टरमा चिकन झोल मोमो, के अरे चिकन मोमो 10 पिस एउटा, अनि त्यसपछि मेनमा चाहिँ शेर्पा र काठमाडौँ अनि नान।
फेरि वेदर स्टोर याद आयो।
यति। अनि ड्रिङ्क चाहिँ के गोर्खाली को
के खाने?
कोक, नर्मल कोक, फेन्टा
दुईवटा कोक दुईवटा फेन्टा छ, दुईवटा फेन्टा।
दुईवटा कोक दुईवटा। मेन्यु चाहिन्छ?
जस्तो लाग्यो। यो चाहिँ नेपाली रेस्टुरेन्ट तर यहीँको जस्तो मानिन्छ कि यो गौतम बुद्ध उता जान्छ
ठिक छ यार, तर इन्भाइरोमेन्ट चाहिँ बवाल हो है।
यहाँ।
यो मोमोको माथि हेर्नु त्यो सही।
धनियाँ होइन
यो त औषधिको बस हुन्छ कि
प्रेग्नेन्टको लागि।
यो चाहिँ काठमाडौँ रे, यो चाहिँ हाम्रो शेर्पा शेर्पा।
शेर्पा। यता त्यो काठमाडौँ ला हो नि
यो काठमाडौँ त्यो शेर्पा
ल आज चाहिँ हाम्रो ए
यो प्लेट निकाल्यो नि प्लेट कुन सोडा कागज
नर्मल वाटर हो। यहाँले स्पार्कलिङ सोध्नु मान्छेहरूलाई
स्पार्किङ
ल ल त हाम्रो चाहिँ आज खानपिन हुँदैछ शेर्पा।
यिनीहरू यता हेर यिनीहरू यता तल भ्लगर हुन्छ नि यहाँ तिमीले माथि बुझाउनु रहेछ दुबईमै गर्ने यहाँ तिमीले हेर चित्त बुझ्न पुरै
हाम्रो त्यो ड्राइभ थ्रुमा मैले काम गर्ने भ्लग गर्दै यति आउँछ फ्रीमा खाना, यति आउँछ
दाइ लास्टै दामी खुवाउनु भयो आज, लास्टै दामी खाना खुवाउनु भयो, thank you.
हजुर,
अलिअलि मेमोरी। ल त ल है दाइ,
करण ओली भ्लगलाई सब्सक्राइब गर्नु पर्यो है।
अब फेरि हजुर ल त हजुर हजुर ल ल ल
हामी उतादेखि आएको त यति त गर्नु पऱ्यो नि है।
वासरुम जानु भएको छ बाबा?
बस त्यस्तो भए। तर यहाँको इन्भाइरोमेन्ट लास्ट बवालकै ठाउँ चाहिँ
फोटो खिचिने हो, फोटो खिचिने हो।
उता बाहिरतिर खिचाउँ, बाहिरबाट भित्र चाहिँ आउने खिचाउँला न। अब मोमोको कुरा गर्ने हो भने गाइज होइन, मैले उता खाएको भन्दा चाहिँ यताको मोमो चाहिँ मिठो लाग्यो होइन, यस एकदम दामी थियो।
ग्रेट हस्पिटालिटीको साथ
अनि जस यो ठाउँ पनि दामी, इन्भाइरोमेन्ट पनि दामी, अनि खाना पनि राम्रो थियो, जस
कस्टमरलाई गर्नुपर्ने सर्भिसेस राम्रो लाग्यो।
राम्रो थियो, जस केटाहरूले राम्रै गरेको थियो। पानी परिरहेको छ क्या हो, पानी पर्यो असिना झऱ्यो भन्ने गीत गाउँदै। अब यस्तै हाम्रो इङ्ग्लिस देखेर कुहिरेले पनि आफ्नो इङ्ग्लिस बिग्रिन्छ,
सुनेर
त्यही हो गाइज। यो रातिको अहिले कति बज्यो, 8-9 बजे क्या है।
8:30 बजी होला।
अहिले चाहिँ हाम्रो चाहिँ रातिको चाहिँ ठ्याक्कै 8 बज्न आयो। अनि हामी चाहिँ निस्क्यो भने त्यो जुन
म आउने बेला 10 बजेको कति उज्यालो हुन्थ्यो नि, अहिले 7 बजी
हजुर होइन, सो हामी चाहिँ अब घर जान निस्किन लागेको, तर
तर टिका चाहिँ खतरा हो के हाम्रो।
पानी
पानी परेर
फसाएको छैन नि?
करण यता अन्त कि करणको फर्स्ट टाइम टिकै खसेन, नत्र भने टिका कहिले जान्छ
के मेरो सुरुमै खसिसकेको छ, अनि कहाँ खस्ला त नि,
होइन, त्यो बाँकी छ त।
कहाँ त्यस्तो अनि फर्स्ट टाइम
घर मस्त के भन्छ यो टिका
हो हुन्छ है। हजुर हजुर त्यो गाडीहरूलाई होस् गर।
सबैजना क्या
कागजमा राख्ने हो भने तास खेल्दाखेरि राख्नुपर्छ, त्यो जितिन्छ अरे।
ओहो हामी त टास खेल्नु पर्ने, जुवाडे परेन।
ए
अब तपाईँहरू हुन्छ भने केही ठिकै छ, केही छैन होइन। तर गाइज होइन, यताको इन्भाइरोमेन्ट हेर्नुहोस्, पुरा मान्छेहरू मोज त मोज गर्छ नि यहाँको मान्छेहरूले।
पुरै मोज भएर हुन्छ चिलो के पुरै महिना।
हामी कहिले हुन्छ यस्तो?
अब के गर्नु हामी त अब सुन्नुहोस् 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 होइन सुन्नुहोस्, यदि हामीले पनि अघि त्यो रेस्टुरेन्टमा बसेको थियौँ, त्यो रेस्टुरेन्टमा भाइहरू तिनीहरू छ नि, ए दाइहरूले मोज गर्नुभएको छ दसैँको दिनमा बिदा लिएर यहाँ रेस्टुरेन्ट खाना आउनुभएको छ नि त, त्यहाँ
कहिले सक्दैन। होइन यस्तो नि त हामीलाई
यत्रो खर्च गरेर मास्टर भनेर सोचिरह होला।
तिनीहरू त्यहाँहरूले सोच्थ्यो मोज गर्न सोचिन्छ नि त। हामीले कोही मान्छे होटलमा बसेको नि आ मोज गरिरहेको छ भन्छ, त्यही हो
होइन माइजू, त्यो यिनीहरूको हिसाबमा र हाम्रो हिसाबमा धेरै फरक छ नि।
उनीहरूको के हुन्छ कि फ्युचरमा यिनीलाई के मतलबै छैन क्या, बाउलै छैन क्या।
हो हुन्छ त्यो त। तर
भोलिको
यिनीहरूको
यहाँको छ त सब,
दिनमा केही नभए पनि सरकारले पालिहाल्छ।
हो
अनि यिनीहरूको गभर्मेन्ट पनि सही छ, फेरि सबै कुरा गरिदिन्छ, अनि पढाइहरू अनि
स्वास्थ्य पढाइ बच्चा बच्ची
हो
केही छैन नि, के को टेन्सन ल्याउन पर्यो, घर सधैँ छ यिनीहरूको।
बेलुका
यिनीहरूले 3500 खर्च गर्छ होइन।
के हो यो लाइन त्यो रेस्टुरेन्टभित्र जाने लाइन थियो, पबमा जाने लाइन हो। ए बड्डा
तर हामी कुन साइड जाने हो?
हेर्नु न त्यो उसमा
कति भिड छ त?
सिधा गाडी हो
यता हो कि?
त्यो बत्ती बाल्नुहोस्, बत्ती बाल्नुहोस्।
यताबाट फेरि पार्किङ माथि घरमाथि पार्किङ होइन,
त्यही त
यस्तो पार्किङ रोकेर नि त घरमाथि पार्किङ पार्किङ छ।